आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ मोहन। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु छैन, सब्स्क्राइब गर्नुहोला। सधैँ विभिन्न ट्रिक्स एन्ड टिप्स र विभिन्न मोटिभेसन भिडियो लिएर आउने क्रममा आज लिएर आएको छु हाइपर फन्ड फेक हो अथवा रियल हो। सबैको चासो र गुनासोको विषय रहेको थियो। यो हाइपर फन्डमा लगानी गर्यो भने चाहिँ 3 गुणा पाइन्छ भन्ने छ। जस्तै हामीले 1 करोड लगानी गरौँ अथवा 1 लाख लगानी गरौँ अथवा 100 रुपियाँ लगानी गऱ्यौँ भने त्यसको 3 गुणा 300, 100 गरे 300, 20 महिनामा 300 पाइन्छ भन्ने, अथवा 1 लाख गरेको भए 3 लाख पाइन्छ। यसले चाहिँ 1.5% को दरले चाहिँ पर डे हामीलाई क्यासब्याक गर्छ हाम्रो आफ्नो अकाउन्टमा। त्यो सबैलाई थाहा छ। यो कुरा मैले गरिनँ। यो हाइपर फन्ड रियल हो अथवा फेक हो, यो मात्रै कुरा तपाईँहरूलाई गर्न गइरहेको छु। तपाईँहरूलाई यो अनलाइनबाट सजिलै कामै नगरी पैसा कमाउने माध्यम धेरैवटा छन्, त्यो मध्ये एउटा हाइपर फन्ड हो। यो हाइपर फन्ड भनेको चाहिँ यस्तो कम्पनी हो, हामीले लगानी गरेको पैसालाई चाहिँ क्रिप्टो करेन्सीमा हाइपर फन्डले लगानी गरिदिन्छ। यहाँ चाहिँ हाइपर फन्डको चाहिँ विभिन्न जस्तै हाइपर पे भयो, हाइपर फाइनान्स भयो, अनि तपाईँको यो एचबिएक्स अनि माइनिङ, हाइपर माइनिङदेखि हाइपर सो, हाइपर महल अनि न्युज, धेरै यिनीहरूको यो प्लेटफर्म छ। हाइपर फन्ड जुन हामीले कुरा गरिरहेको छौँ हाइपर फन्डको बारेमा, हाइपर फन्ड जुन हामीले यो कुरा गरिरहेको हाइपर फन्डको विषयमा हो। यो हाइपर फन्ड यो टिम यस्तो टिम छ, हाइपर टेक ग्रुपले चाहिँ हाइपर फन्ड चलाइराखेको छ। हाइपर टेक ग्रुपबाट चाहिँ धेरै कुराहरू हामीले हाइपर टेक ग्रुपले चाहिँ एउटा यो भिडियो पनि यहाँनिर राखेको छ, धेरै कुराहरू छ।
Diversified blockchain services enterprise that aims to develop increases. Currently, the group has built a diversified portfolio consisting of HyperBank, HyperPay, HyperFin, HPX, HyperMining, HyperCap.
तपाईहरुलाई योभन्दा बढी मैले यहाँ दिइनँ। यिनीहरूले चाहिँ हाइपरटेक ग्रुपले चाहिँ हामीले लगानी गरेको पैसालाई चाहिँ क्रिप्टो करेन्सीमा लगानी गरिदिन्छ र उनीहरूले चाहिँ क्रिप्टो करेन्सी जस्तै तपाईँको बिटकोइन भयो, क्रिप्टो करेन्सी विभिन्न याचपी करेन्सी जस्तै यहाँ तपाईँलाई भर्खर देखाएको थिएँ, यिनीहरूले चाहिँ हाइपर माइनिङ जस्तै डिजिटल मनीको क्रिएट गरिरहेछ, जुन यो चाहिँ नेपालको हामीले परिवेशमा हेर्ने हो भने नेपालमा चाहिँ नेटवर्किङ मार्केटिङदेखि लिएर यो बिटकोइन तपाईँको अहिले धेरै महँगो छ होइन, क्रिप्टो करेन्सीहरू धेरै महँगो छ। क्रिप्टो करेन्सीमा चाहिँ आजभन्दा 5 वर्ष अगाडि चाहिँ 1 लाख लगानी गरेको थियो भने अथवा एक होइन 1.5 लाख समथिङ 1.5 लाख हो बिचमा लगानी गरिएको 5 वर्ष अगाडि गरेको थियो भने अहिले चाहिँ क्रिप्टो करेन्सी बढेर क्रिप्टो करेन्सी त्यसको चाहिँ 5 करोड भइसक्थ्यो। यो रियल कुरा हो। त्यस्तै अहिले यो डिजिटल मनीको यो माइनिङ मनी गर्नेको चाहिँ माइनिङ छ, यो हाइपर माइनिङ, यसले चाहिँ डिजिटल पर डे 900 को दरले चाहिँ तपाईँको माइनिङ गर्छ, यो गर्ने गरेको छ। यसको एउटा लिमिट हुन्छ, यति मिलियन डलर पुगेपछि चाहिँ यसलाई चाहिँ स्टप गर्ने भन्ने एउटा कम्पनीको टार्गेट छ, त्यो मैले चाहिँ भेटिनँ। जस्तै बिटकोइनको थियो, क्रिप्टो करेन्सीको थियो, त्यो अहिले क्लोज भइसकेको छ, त्यो चाहिँ अहिले बजारमा बिक्री मात्रै हुन्छ। त्यस्तै अहिले हाइपर माइनिङ यो क्रिप्टो करेन्सीमा चाहिँ लगानी गर्ने भएकोले यसबाट हामीले लगानी चाहिँ गर्न सक्छौँ। अघि मैले कुरा गरेको थिएँ नेपालको परिवेशमा चाहिँ के छ भने नेटवर्किङ मार्केटिङ होस् अथवा डिजिटल मनी माइनिङ होस्, हाइपर माइनिङ अथवा बिटकोइन क्रिप्टो करेन्सी जेसुकै होस्, यो चाहिँ नेपालमा चाहिँ इलिगल छ। यो युरोप कन्ट्रीहरूमा धेरैमा जस्तै बिटकोइनहरू चल्छ, त्यहाँ लिगल छ। यो हाइपर फन्ड चाहिँ विभिन्न देशको सरकार गभर्मेन्टसँग चाहिँ कोअर्डिनेसन गरेर अथवा सम्झौता गरेर काम गरिरहेको छ विभिन्न कन्ट्रीहरूमा चाहिँ। नेपालमा चाहिँ अब कुनै पनि नेटवर्किङ मार्केटिङ अथवा कुनै पनि यस्तो हाइपर फन्डहरू जस्ता कम्पनीहरूसँग चाहिँ नेपालले चाहिँ अहिलेसम्म एग्रिमेन्ट गरेको छैन। जस्तै युट्युब, फेसबुक, टिकटक जस्ता कम्पनीहरूसँग त यी चलेको कम्पनीहरूसँग त अहिलेसम्म एग्रिमेन्ट गरेको छैन भने यो क्रिप्टो करेन्सी माइनिङ, यो हाइपर माइनिङ गर्ने कम्पनीहरूसँग त अलिकति टाइम नै लाग्ला र सरकारले चाहिँ यसको बारेमा अध्ययन गरिराखेको छ।
डिजिटल मनीको बारेमा पनि सरकारले ध्यान दिइसकेको छ। त्यो तपाईँलाई यसको बारेमा मैले भिडियो देखाउँछु। अनि अहिलेसम्म चाहिँ हाइपर फन्डले चाहिँ 3 लाख बिटकोइन माइनिङ गरिसकेको छ। त्यही भएर यो चाहिँ हाम्रो हाइपर फन्डमा लगानी गरेपछि चाहिँ हामीलाई चाहिँ हाइपर फन्डले चाहिँ 20 महिनामा चाहिँ रिटर्न गर्ने भएकोले सबैको ध्यान गएको छ अथवा यो यसमा रिस्क हुन्छ अथवा के हुन्छ भनेर चाहिँ सबैले कुरा गरिरहनु भएको छ। नेपालमा चाहिँ इलिगल नै छ, तर विदेशमा बस्नुहुने सम्पूर्ण विदेशको विभिन्न कन्ट्री, युरोप कन्ट्रीहरूमा चाहिँ यसको गभर्मेन्टसँग एग्रिमेन्ट भएर काम भइरहेको छ भने नेपालमा चाहिँ त्यो हुन बाँकी छ। अब नेपालको तुलनामा चाहिँ जस्तै एउटा मैले पहिला काम गरिरहेको एउटा कम्पनी थियो नेटवर्किङ मार्केटिङ, धेरैवटा थियो, एउटाको चाहिँ नाम नलिउँ यहाँ, कुनै पनि मैले चाहिँ नाम तपाईँलाई मैले भन्न बिर्सेँ। यो मैले अहिले प्रस्तुत गरिरहेको भिडियो चाहिँ कुनै कम्पनीको एजेन्ट भएर अथवा कुनै कम्पनीको प्रमोसन गरौँ भनेर चाहिँ यो खालको प्रचार प्रसार गरेको होइन मैले। त्यही भएर मैले चाहिँ तब आफूले जानेको कुरा अरूलाई सेयर गरौँ, यो खास के हो, सबैको मनमा लागिरहेको कुराहरू चाहिँ अनलाइनबाट फ्रीमा हामीले कामै नगरिकन पैसा अर्निङ गर्ने ठाउँ। रिस्क त छ, रिस्क त मल्नुपर्छ, जहाँ रिस्क हुन्छ त्यहीँ नै पैसा हुन्छ भन्ने कुरो सबैलाई थाहा छ। जस्तो कि तपाईँलाई म देखाउन चाहन्छु, अनलाइनमा फ्रीमा कामै नगरिकन हो नि त यो भनेको त हामीले लगानी गरिदिएको छौँ, त्यसको पैसा लगानी गरेको पैसा चाहिँ सरासर 3 गुणा भएर 20 महिनामा हामीलाई रिटर्न आउने हो। लगभग 45 दिनमा चाहिँ हाम्रो 45 दिनदेखि 2 महिनामा भनौँ, 35 दिन त्यस्तै समथिङ त्यतिमा चाहिँ हाम्रो आफ्नो लगानी चाहिँ फिर्ता आइसकेको हुन्छ। त्यसपछि भनेको अरू पाउने हो। यसलाई चाहिँ हामीले यो मनी माइनिङ भएको हामीले पाएको रिवार्डलाई चाहिँ कन्भर्ट गरेर डलरमा कन्भर्ट गरेर चाहिँ नेपालको ब्याङ्क अथवा ई सेवा खल्ती अकाउन्टहरूमा हामीले यसलाई पैसा पठाउन सक्छौँ। तपाईँलाई पिरामिड देखाइरहेको छु। यो पिरामिड सिस्टम नेटवर्किङ मार्केटिङमा चाहिँ यो पिरामिड सिस्टमले चाहिँ पैसा कमाइ हुन्छ भने यो चाहिँ त्यो खालको छैन। हामीले एक्स्ट्रा पैसा कमाउने भनेको चाहिँ हामीले जसलाई इन्भाइट गर्यौँ, इन्भाइट गरे बापत चाहिँ हाइपर फन्ड कम्पनीले चाहिँ, हाइपर टेक कम्पनीले चाहिँ हामीलाई केही मात्रामा बोनस 15 देखि 20% चाहिँ हामीलाई रिवार्ड दिने गर्दछ। यो चाहिँ नेटवर्किङ मार्केटिङ जस्तो यो पिरामिड सिस्टममा छैन। र अर्को कुरा के गर्न चाहन्छु भने अर्को यो छ पन्जी स्किम। यसमा चाहिँ के छ भने हामीले पैसा उठाउँछौँ, उठाउँछौँ, एउटा माथि एउटाले चाहिँ टाफ भाग्ने यो खालको पनि देखिन्न, किनकि विभिन्न गभर्मेन्टसँग चाहिँ एग्रिमेन्ट भएर काम गरिरहेको छ, नेपाल गभर्मेन्टसँग मात्रै नभएको हो र विभिन्न कन्ट्रीहरूसँग भएको छैन, केही गन्ने सङ्ख्यामा मात्रै कुनै कन्ट्रीहरूसँग एग्रिमेन्ट भएर काम गरिरहेको भएकोले यो कम्पनी ठगेर भागिहाल्ला भन्न सकिन्न। तर रिस्क केही मात्रामा होला, मैले अघि पनि भनिसकेँ, रिस्क त केही मात्रामा हुनसक्छ, यसको ग्यारेन्टी हामी त लिन सक्दैनौँ। तर कोहीसँग पैसा छ र रिस्क मोल्न चाहनुहुन्छ भने यो पैसा कमाउने राम्रो सुनौलो मौका हो। किनभने यसले चाहिँ 10वटा यस्ता चर्चित कम्पनीहरू चाहिँ हाइपर टेक ग्रुपले चाहिँ सञ्चालन गरिरहेको छ। यो हाइपर टेक कम्पनी चाहिँ को हेड अफिस चाहिँ हङकङमा अवस्थित छ अहिले होइन। यो चाहिँ 2014मा स्थापना भएको भनेर हामीले देख्यौँ। अनि यसको तपाईँको फाउन्डर छ रायन छु भन्ने फाउन्डर छ। उसले विभिन्न 2014मा स्थापना भएर लगानी गर्न थालेको 2019देखि भन्ने कुरा यहाँ भेटिन्छ नेटमा। अनि सेम ली भनेको चेयरम्यान हुनुहुन्छ हाइपर फन्डको वेबसाइटमा देख्न सकिन्छ। अनि त्यसै गरी हाइपर फन्ड ग्रुपको हाइपर टेक ग्रुपमा चाहिँ अर्को छ ज्याडेन वी भन्ने हाइपर टेक ग्रुपको चाहिँ सिइओ हुनुहुन्छ। उहाँ चाहिँ उहाँहरूले लगानी गर्नुभएको छ। उहाँहरूले चाहिँ 300 मिलियन डलर लगानी गरेर चाहिँ 2014मा स्थापना गरेको कम्पनी हो। त्यही भएर लगानी धेरै ठुलो छ। त्यही भएर गभर्मेन्टसँग पनि कोअर्डिनेसन गरेर काम गरिरहेको हो। उनीहरूको देशमा गरिरहेको, अमेरिकामा, युरोप कन्ट्रीहरूमा गरिरहेको हुनाले चाहिँ भागिहाल्ला भन्न चाहिँ सकिन्न। तर यसको चाहिँ पैसा धेरै आएको देखिने भएकोले चाहिँ अलिकति शङ्का गर्ने ठाउँ चाहिँ छ। तर धेरैले यसमा लगानी गरेर काम ढुक्क भएर काम गरिरहनु भएको छ। जसले हिम्मत गर्न सक्छ उसले चाहिँ यसमा पैसा कमाउन सक्छ। किनभने आफ्नो लगानी त कमसेकम 35 दिन 45 दिनमा त हाम्रो रिटर्न आइसक्छ। त्यसपछि भनेको त 20 महिना भनेको धेरै ठुलो कुरा होइन। यो स्थापना भएको 14 सालदेखि अहिलेसम्म कसैको ठगेर भागेको पनि त्यो रेकर्ड छैन। त्यही भएको कारणले 20 महिना लगानी गर्ने, थोरै लगानी गर्ने, $300 गर्न मिल्छ क्यार। अनि तपाईँको अघि मैले कुरा गरेको थिएँ यहाँनिर हाइपर फन्डको चाहिँ यहाँ $300, $500 यसको स्किम छ। यो पछि तपाईँ गर्न चाहनुहुन्छ भने यसको स्किम बुझ्न सक्नुहुन्छ। मैले अघि कुरा गरेको थिएँ नेपाल राष्ट्र ब्याङ्कले पनि करेन्सी, यो डिजिटल करेन्सीको बारेमा चाहिँ अध्ययन गरिरहेको छ। यसको तपाईँलाई म भिडियो थोरै प्रस्तुत गर्छु।
साधारणले ब्याङ्क तथा वित्तीय संस्थाबाट राज्यको प्रचलित मुद्राको प्रयोग बढेको छ र नेपालमा भने प्रयोजनको रूपमा नै डिजिटल करेन्सीको अध्ययन थालिएको छ।
यो कपिराइट लाग्न सक्छ, त्यही भएर मैले धेरै देखाइनँ। तपाईँलाई चाहियो भने म सेयर गरिदिन सक्छु। अनि यो हाइपर फन्ड इन्कम गरेको पैसा चाहिँ तपाईँको यहाँनिर हाइपर ब्याङ्कको एटिएम कार्डबाट चाहिँ हामीले एनआइसिआइसिआई ब्याङ्कबाट यो पैसा निकाल्दै गरेको पनि छ होइन। अब खानाको बिलहरू तिरिरहेको यो पनि छ। धेरै कुराहरू हेरेँ मैले, धेरै कुराहरू फलोअप गर्दाखेरि हाइपर फन्ड एक किसिमको पैसा कमाउने, अनलाइनबाट पैसा कमाउने माध्यम राम्रै लाग्यो मलाई। यसको बारेमा अर्थमन्त्रीले शुद्ध केही जिज्ञासा कुराहरू राख्नु भएको छ, यसलाई चाहिँ लिगलाइज गर्नुपर्छ भनेर। यो चाहिँ नेपालमा जुन कुरा जस्तो कि तपाईँले जुन कुराको नियम कानुन बनेको छैन त्यो कानुन विपरीत हुन्छ, किनकि अब उसले गल्ती गर्यो भने के कारवाही गर्ने त्यो नेपाल सरकारसँग हुँदैन। त्यही भएर त्यो समयसम्म चाहिँ कारोबार नगर्न भनिन्छ। तर अब जस्तो कि पहिला रोड नबनुन्जेल एक्सिडेन्ट हुँदैन थियो, रोड बनियो, रोड बनेपछि ट्राफिक राखियो होइन, किनकि नियन्त्रणको लागि त्यसको नियम बनाइयो। सुरुमै यसको नियम बनिँदैन। अब डिजिटल करेन्सीको बारेमा चाहिँ तपाईँको सरकारले अनुसन्धान थालिसकेको छ। अब यसको डिजिटल करेन्सीको बारेमा पनि हाम्रो देशमा यसको कानुन बन्न सक्छ र यसको पनि हामीले लिगल रूपमा काम गर्न सक्छौँ। अहिले चाहिँ नेपालमा नभए पनि पछि लिगल रूपमा नेटवर्किङ मार्केटिङ भयो, यस्ता हाइपर फन्ड जस्ता विभिन्न कम्पनीहरूसँग हामी लगानी गर्न यी क्रिप्टो करेन्सी बिटकोइन पनि नेपालमा एक दिन सञ्चालन ल्याइन्छ भन्ने मलाई लागेको छ, किनकि यो विश्व बजारमा चलिआएको डिजिटल करेन्सी हो। पहिले त समस्या आएपछि त यसको समाधान निकाल्ने हो। जस्तो कि मैले अघि कुरा गरेँ, रोड बन्नुभन्दा अगाडि ट्राफिक बनेको होइन, ट्राफिक नियम बनेको होइन, रोड बनेपछि मात्रै त्यसको विभिन्न समस्याहरू आएपछि मात्रै त्यसको समाधानका लागि चाहिँ ट्राफिक नियम बनाइएर तपाईँको अहिले जनताहरूलाई सहजीकरण गराएर राखिएको छ। त्यस्तै यसको पनि केही समाधान लिएर यसको कानुन लिएर सरकार आउनुहुनेछ भन्ने मलाई लागेको छ। तपाईँहरूलाई मेरो यो समग्र अन्तिमसम्म यो हेर्नुभयो, साथ दिनुभयो, धन्यवाद। कस्तो लाग्यो मेरो भिडियो? तपाईँहरूलाई मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। मैले कुनै कम्पनीको चाहिँ यो एजेन्ट भएर अथवा कुनै यसको लागि तपाईँको प्रमोसन गर्नको लागि चाहिँ यो विषयमा मैले बोलेको होइन। मलाई लागेको जिज्ञासा र आफूले जानेको कुरा, आफूले बुझेको कुरा चाहिँ तपाईँहरूमाझ सेयर गरौँ भनेर चाहिँ यो कुराहरू भनिराखेको छु। त्यही भएर मलाई चाहिँ लाग्छ जहाँसम्म पैसा भएको मान्छे र हिम्मत भएको मान्छेले चाहिँ यसमा नडराइकन लगानी गर्दा हुन्छ, यो लाग्छ मलाई। र हामीले हाम्रो ग्रुपले हामी धेरैले यसमा लगानी गरेर पैसा कमाइराखेका छौँ। त्यसको बारेमा हामी तपाईँलाई यसको पैसा निकालेको, पैसा पठाएको, पैसा झिकेको होइन, यसको चाहिँ हिस्ट्री स्टेटमेन्ट सहित चाहिँ अर्को भिडियो लिएर आउनेछु। तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। कमेन्ट गर्नुभयो भने मैले त्यसको पनि भिडियो लिएर आउनेछु भन्दै अहिले म तपाईँहरू बिचबाट बिदा चाहन्छु। हस् त, बाई बाई।